सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 15 अक्टोबर 2025, तदनुसार विक्रमी संवत 2082 असोज 29 गते बुधबार, कार्तिक कृष्ण पक्षको नवमी तिथि। शिववास सभामा शिव स्थापना रुद्राभिषेक आदि कार्यबाट तापम फल। अग्निवास सारणी अनुसार अग्निवास नजुर्ने, नजुरे तापनि विवाह यात्रा व्रतगोचरेषु चूडोपणीते ग्रहणे युगाद्ये दुर्गा विधानेन सुत प्रसूतौ नैवाग्निचक्रम परिचिन्तनीयत भनिएको हुनाले उपरोक्त कार्यलाई अग्निवास नभए तापनि हवनादि गर्न मिल्ने। आज चन्द्रमा कर्कट राशिमा र चन्द्रवर्ण सेतो रहने। गुरु मिथुन राशिमा, सूर्य कन्या राशिमा, बुध तुला राशिमा, मंगल तुला राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र कन्या राशिमा, शनि मीन राशिमा रहने यो ग्रह गोचर आदिले दर्शाएको छ। दर्शक महानुभाव, आजको राहुकाल गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 11 बजेर 21 मिनट 3 सेकेन्डदेखि हुँदै दिनको 12 बजेर 47 मिनट 26 सेकेन्डसम्म रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा भने राहुकाल देखा पर्नेछ दिनको 1 बजेर 00 मिनट 23 सेकेन्डदेखि हुँदै दिनकै 2 बजेर 37 मिनट 11 सेकेन्डसम्म रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। आजको सूर्योदय गान्तोकको अक्षांश र देशान्तरको आधारमा आज बिहान 5 बजेर 35 मिनट 26 सेकेन्डमा भएका थिए भने सूर्यास्त सोही अक्षांश अनुसार अस्त हुनेछन् 17 बजेर 6 मिनट 37 सेकेन्डमा। यो थियो आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिका लागि दिनमान राम्रो बनियो। सेलुन, ब्युटिसियन, कुनै प्रकारका क्याफे, होटल, रेस्टोरेन्ट, सानातिना स्ट्रिट फुडहरूका लागि दिनमान निकै नै राम्रो बनेको छ। खाद्य सामग्रीहरूले पनि साथ दिनेछ। विद्यार्थीवर्गलाई खुसीको लहर छाउने, सरकारी कर्मचारीमा बढोत्तरीका यो खेती किसानलाई दिनमान राम्रो, व्यापार व्यवसायमा लाभ। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिलाई दिनमान त्यति अनुकूल भएन। वृष राशिले केही कार्य गर्न खोज्यो, उल्झन बाधा विघ्नको बिचमा अलिकति उल्झनमा फस्न सक्नुहुनेछ। तर पनि केस मुद्दा मामिलाका लागि दिनमान राम्रो बनेको छ। एडभोकेसी लाइन, न्यायिक क्षेत्रबाट लाभ प्राप्त गर्न सकिने। सानातिना कार्य र दैनिक कार्यहरूले साथ दिनेछन्। अन्य कार्यमा अलिकति सावधानीका साथ रहने, तर पनि दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध कर्म सफल। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिलाई दिनमान राम्रो बनियो। डिफेन्स फोर्स, शक्ति सम्पन्न कार्य, कुनै प्रकारका फ्याक्ट्री, कम्पनी आदिमा कार्यकर्ताहरू, भेहिकल, गाडी, वाहन आदिका निर्माण कम्पनीहरूमा, ठुला ठुला हाइप मसिन, जेसिबी आदिका निर्माण वा सञ्चालन क्षेत्रबाट लाभ प्राप्त हुने योग देखा परेको छ। कुनै प्रकारका रेसलिङ, मनोरञ्जन, गेम, खेलकुद आदिमा पनि आज सहभागी हुने अवसर प्राप्त हुनेछ। होटल व्यवसाय र राजनीतिक क्षेत्रका लागि दिनमान राम्रो, श्रमसाध्य सफलता मिल्ने, विद्यार्थीवर्गहरूमा खुसीको लहर। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिका लागि दिनमान राम्रो छ। राजनैतिक क्षेत्रबाट मान सम्मान प्रतिष्ठा प्राप्ति हुने, बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलनका योग उदय भएका छन्। कुनै प्रकारका हाउसकिपिङका आइटम, सजावट सामग्रीहरूले साथ दिनेछ। धेरै दिनदेखि उल्झिएका रोकिएका कार्य सहजताले सम्पन्न हुनाले मन प्रफुल्ल रहने, प्रेम प्रसङ्गमा सफलता, विद्यार्थीवर्गलाई दिनमान राम्रो, सरकारी कर्मचारीहरूमा खुसीको लहर छाउने। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिलाई दिनमान त्यति राम्रो भएन। सिंह राशिले अलिकति सावधानी अपनाएको राम्रो हुनेछ। कसैको जवानी बस्ने, वकालती क्षेत्रलाई दिनमान त्यति राम्रो बनिएको छैन। तर पनि डिफेन्स फोर्स, शक्ति सम्पन्न कार्यहरूबाट भनेदेखि सफलता प्राप्त हुने। खेती किसानलाई दिनमान राम्रो, विद्यार्थीवर्गले कडा मेहनत गर्नुपर्ने, सरकारी कर्मचारीहरूले अलिकति संयमता अपनाउने, व्यापार व्यवसायलाई दिनमान राम्रो भन्न सकिन्छ। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिका लागि दिनमान राम्रो बन्यो। स्ट्रिट फुड, रनिङ फुड्स, कुनै प्रकारका खाद्य सामग्रीहरू, हकर्स युनियनहरूका लागि दिनमान निकै नै राम्रो बनेको छ। ब्याङ्क, एकाउन्ट, सेयर बजार, मार्केटिङ, चेन बिजनेस, पोलिसी मेकरहरूलाई दिनमान खुसीको लहर लिएर उपस्थित भएको छ। धेरै दिनदेखि सोचेका रोकिएका कार्यहरू सहजै बनिनेछन्। केस मुद्दा मामिलामा विजय प्राप्तिले मन प्रफुल्लित हुने। पैतृक जग्गा सम्बन्धीसँग सम्बन्धित कार्यहरू आज सफल हुनाले मन प्रफुल्लित हुनेछ। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिका लागि दिनमान राम्रो भयो। पेन्टर, मेकेनिकल, कुनै प्रकारका टेक्निसियनहरूले राम्रो तरिकाले लाभ प्राप्त गर्न सक्नुहुनेछ। रिपेयर सेन्टर आदिमा कार्यकर्ताहरूका लागि दिनमान राम्रो बनेको छ। ठुला ठुला मसिन आदिका अपरेटिङ क्षेत्रबाट पनि सफलता मिल्ने, हाई अल्टिच्युडमा गरिने खेतीपातीबाट लाभ, कुनै प्रकारका ट्रेकिङ आदि सञ्चालनकर्ताहरूलाई दिनमान राम्रो बनेको छ। खेलकुद मनोरञ्जनमा पनि अभिरुचि बढ्ने, विद्यार्थी वर्गलाई दिनमान राम्रो, सरकारी कर्मचारीहरूमा खुसीको लहर, श्रमजीवी वर्गहरूलाई आज दिनमान निकै अनुकूल। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिलाई दिनमान मध्यम प्रकारको छ। केही कार्य हुन सक्छन्, केही कार्यमा विघ्न बाधा पनि पर्न सक्ने, अलिकति चोटपटकको पनि भय भएको हुनाले गर्दा कार्य गर्दा अलिकति सावधानी रहनुहोस्। भिरपाखो, वन जङ्गल, इलेक्ट्रिसिटी आदिमा कार्यकर्ताहरूले अलिकति सावधानी अपनाउने। दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध राम्रो हुने, मिष्टान्न पानका योग, पारिवारिक मिलन, प्रेम प्रसङ्गमा सफलताले मन प्रफुल्लित रहनेछ। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिका लागि दिनमान राम्रो भयो। पशुपालन, बाख्रा, कुखुरा, मत्स्य पालन, मौरी पालन आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। गौपालन, दुध, डेरी आदि एनिमल प्रडक्टबाट राम्रो तरिकाले सफलता प्राप्त गर्न सकिने। समुद्रीय लेभलबाट उत्पादित सी लेभलका फुडहरूबाट पनि लाभ प्राप्तिका योग देखा परेका छन्। लामो वा छोटो दूरीको यात्रा पनि हुन सक्नेछ। वैदेशिक रोजगार आदिका योग प्रशस्त भएका छन्। धेरै दिनदेखि फसेको रुपियाँ पैसा धन सम्पत्ति प्राप्तिले मन प्रफुल्लित रहने। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिका लागि दिनमान राम्रो भयो। ज्वेलर्स, हाउस डेकर वा कुनै प्रकारका हाउसकिपिङका आइटमहरू, सजावट सामग्री, सुन चाँदी, लोहा पित्तल धातुजन्य पदार्थहरूका व्यापार बिजनेसबाट लाभ। हस्तकला, शिल्पकला आदिबाट पनि आज राम्रो तरिकाले लाभ प्राप्त गर्न सक्नुहुनेछ। खेती किसानलाई दिनमान राम्रो रहने, विद्यार्थी वर्गलाई दिनमान खुसीको लहर लिएर उपस्थित भएको छ। सरकारी कर्मचारी र श्रमजीवी वर्गमा दिनमान राम्रो रहने। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिलाई दिनमान त्यति राम्रो देखा परेन। कुम्भ राशिले अलिकति सावधानीका साथ कार्य गर्नुहोस्। खेतीपाती, पशुपालन, दैनिक कार्यहरूले लाभ दिए तापनि अन्य क्षेत्रका लागि दिनमान त्यति राम्रो भन्न सकिँदैन। खेती किसानलाई दिनमान सामान्यतया अनुकूल। विद्यार्थी वर्गले कडा मेहनत गर्ने, सरकारी कर्मचारीहरूले संयमता अपनाउनु नै बुद्धिमत्ता हुनेछ। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिका लागि दिनमान राम्रो बनियो। मीन राशिले रियल इस्टेट, प्रोपर्टी डिलिङ, ठुला ठुला business, construction line, hotel management वा चाहिँ भनेदेखि ठुला ठुला ट्रान्सपोर्ट, एक्सपोर्ट, इम्पोर्ट आदि र रेलवे, पिडब्ल्युडीसँग सम्बन्धित कार्यकर्ताहरूले लाभ प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थीवर्गलाई दिनमान राम्रो रहने, सरकारी कर्मचारीहरूमा खुसीको लहर, व्यापार व्यवसायबाट लाभका योग। हस्त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।